नेकपाका केन्द्रिय सदस्य तथा पूर्व वन राज्य मन्त्री भगवती चौधरीज्यूलाई डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले यस्तै जनताको काम, कहिले जिल्ला पुग्यो, कहिले यहाँ मन्त्रालयसम्म, कहिले विभिन्न योजना परियोजना परेको छ छैन त्यसमा चाहिँ पहल गर्ने, लबिङ गर्ने, विशेष गरेर सामाजिक र जनताकै काममा छु म, र आर्थिक क्षेत्रमा उतै पनि इन्भल्भ।
चुनावमा जित्दा जित्दै हारे पनि अहिले सामाजिक क्षेत्रमा एकदम सक्रिय हुनुहुन्छ तपाईँ।
पहिले अब सामाजिक क्षेत्रबाट नै राजनीति सुरुवात भएको हो मेरो। करिब भयो 24-25 वर्ष सामाजिक क्षेत्रमा त्यो काम गर्दा गर्दै यता राजनीतिमा भनौँ न, अब राजनीतितिर आस्था थियो, सदस्य थियो, तर त्यसरी लागेको थिएन, सामाजिक क्षेत्रबाट नै आएको हुनाले। अहिले पनि अब सामाजिक भनेको गर्नै पर्छ, चाहे राजनीति गर्दा पनि राजनीतिक व्यक्तित्वहरू पनि त समाजकै लागि हो, समाज परिवर्तनकै लागि हो। त्यस हिसाबले गर्दा आफ्नो सामाजिक कार्य त छोड्नु भएन।
यसपालिको चुनावमा जुन संसदको सङ्घीय संसदको चुनाव भयो नेपालमा, तपाईँको क्षेत्र सुनसरी 3 धेरै ठुलो मिडियामा आएको थियो समाचार र थोरै 321 मत थोरै मतले तपाईँ पराजित हुनुभयो। विजय कुमार गच्छेदार जो निरन्तर 48 सालदेखि जित्दै आउनुभएको छ, यसपालि पनि जित्नुभयो र तपाईँले उहाँलाई विभिन्न धाँधली अथवा गैर कार्यबाट जितेको भनेर तपाईँले निर्वाचन आयोग लगायत अदालत पनि मुद्दा हाल्नुभयो। त्यसको बारेमा अलिकति बताइदिनु न।
अब वास्तवमा त्यो 70 सालको चुनाव दोस्रो संविधान सभाको त्यतिखेर पनि अब त्यति खासै अब मैले तयारी भए त लडेको होइन, र पनि अब जनताले त्यहाँको जनता परिवर्तन नै खोजिरहेछ। उहाँको एक खालको सत्ताको जुन सत्तामा रहेर के गर्नुभयो भएन, म त्यो व्याख्या गर्दिनँ। र त्यहाँ जनता चाहिँ दिक्क पनि भएको छ जस्तो लाग्छ, मोनोटोनस पनि भएको छ, एकै खालको स्वरूपहरू, विकासको स्वरूप अन्य चिजहरू त्यस्तो देख्दा त्यस कारण परिवर्तन नै खोजेको होला। त्यस बेला पनि मैले त्यति साह्रो आफूलाई 1.5 महिना 2 महिनाको तयारीमा, 1.5 महिनाको तयारीमा पनि अब कम्पिटिसनको त्यस बेला पनि 362ले हो हराएको। त्यतिखेर पनि विभिन्न जालझेल गर्यो अब, तर पनि अब त्यस बेला पनि मुद्दा मैले दिएकै थिएँ। तर अब सबै माथि माथि अब मिलिहाल्छ, के के हुँदो रहेछ अर्कै हुँदो रहेछ। यहाँ विधिको शासन जबसम्म जनताले विधिकै शासनमा ड्राइभ हुँदैन तबसम्म चाहिँ साँच्चीकै रूपमा साँच्चीक न्याय चाहिँ पाउँदैन।
तर अहिले तपाईँको दल अथवा तपाईँ जुन दलबाट प्रतिनिधित्व लड्नुभयो उहाँहरूको दुई तिहाईको सरकार छ। अहिले उहाँले संविधानै संशोधन गर्न सक्ने हैसियतमा हुनुहुन्छ, दुई तिहाईको हुनुहुन्छ, तर पनि तपाईँले न्याय पाउनु भएन अथवा पाउनु पाएको छैन भन्नु अलिकति विरोधाभास भएन?
अब न्याय पाएको छैन। मैले त्यही अहिले पनि त्यो मुद्दा विचाराधीन नै छ, 27 गते तारिक तोकेको छ यही आउँदो। अब त्योभन्दा पनि अब सार्दै सार्दै जानु भनेको सुनवाई त गरिदिनुपर्छ नि, यस अथवा नो के हुन्छ। हामीले रिकाउन्टिङ मागेको, त्यहाँ बदर मत ज्यादा बदर गरायो, काउन्टिङमा गडबडी गर्यो। हामीले तेस्रो दिन रिजल्ट निकालिदिनुहोस् हाम्रो माग थियो। वाम गठबन्धनको उम्मेदवार अथवा वाम गठबन्धनबाट प्रतिनिधित्व गर्ने सानसानो दलहरू पनि थियो त्यहाँ, सङ्घीय समाजवादीदेखि लिएर अन्य स्वतन्त्रहरू पनि थियो। अनि तिनीहरूको सबै डिमान्ड छ छिटो मोरङमा जसरी चाहिँ काउन्टिङ फास्ट भइरहेछ त्यसो गरिदिनुहोस्। अनि त्यतिखेर काउन्टिङै एकदम बिस्तारै गर्ने, उसको एजेन्टहरू एकछिनमा आउने, आधा घन्टा बिराएर आउने, त्यो काउन्टिङ सकिसकेपछि अनि निर्वाचन अधिकृतलाई भन्दाखेरि आलटाल आलटाल गर्ने, आलटाल आलटाल गर्ने। त्यही बेला हामी बुझिसक्यो यिनीहरू सेटिङको उसमा छ, सेटिङको फिराकमा। जब सेटिङ मिलाइसकेपछि दोस्रो दिनको लास्टमा होला कि तेस्रो दिनको उसमा सेटिङ मिलाइसकेपछि अनि त्यसपछि हतार हतार अब गर्नुपर्छ भनेर हामीलाई पो तगेदा गर्न थाल्यो। त्यतिखेर हामी भनेको थियौँ प्रष्टै रूपमा, मैले पनि थाहा पाएको थिएँ। विभिन्न तपाईँको अब सबैले भन्दैन भनेर होइन नि त, सेक्युरिटीले पनि केही कुराहरू थाहा पाएकै थियो जो उनीहरू फल्ना फल्ना ठाउँमा बसिरहेछ बैठक। इन the mean time त्यो बेला हामी सोधेकै हो निर्वाचन अधिकृतलाई स्पोर्टमा नहुनु, उहाँलाई दुईटा क्षेत्र तोकेको थियो, के अरे 4 नम्बर र 3 नम्बर। अब त्यहाँ चाहिँ नहुने, त्यहाँ उहाँ चाहिँ नहुने, 2 नम्बर र 3 नम्बर तोकेको थियो।
अनि त्यो 2 नम्बर पनि स्पोट चेक गर्यो, 3 नम्बरमा त झन् उहाँ बस्दै बस्नुहुन्न थियो। यस्तो निर्वाचन अधिकृत अब काठमाडौँबाट लिएर 7 दिन अगाडि 8 दिन अगाडि त मिलाएर लगेको
त्यसो भए तत्कालीन सत्ताको दुरुपयोगभन्दा फरक नपर्ला।
थियो। सत्ताको त्यही हो, सरकारमा भएर उसले दुरुपयोग गर्यो, सेटिङ मिलाएर कर्मचारी चाहिँ गन्ने उसमा चाहिँ बढी राख्यो र उसमा पनि बुथहरूमा राखेको थियो। 2-3 बुथ त कब्जै जस्तो पनि गर्यो। एउटा त छाताबेलीको तपाईँ सोनापुरको बालकुण्ड भन्ने ठाउँमा त्यहाँ पुलिस प्रशासनले रोकेर हाम्रो प्रदेशको उम्मेदवार समेतलाई छिर्न नदिएको भित्र। अनि एजेन्टै छैन, न हाम्रो एजेन्ट, उसको त अब सबै मिलिसकेको थियो झन्। अनि एक 7 बजेदेखि 12 बजेतिर हामी चाहिँ 11:30 बजे हामी थाहा पायौँ। निर्वाचन अधिकृत त्यहाँको मुख्य न्यायाधीशलाई भन्यो या तुरुन्तै निर्वाचन आयोगको उसले चाहिँ कारवाही गर्नुपर्छ भन्दा भन्दै त 7 बजेदेखि कति कति छाप कति चाहिएको र गयो गयो।
त्यो मुद्दा तपाईँले जुन आफूलाई चित्त नबुझेको धाँधली भएको मुद्दा तपाईँले अदालतमा दिनुभयो, त्यो अहिले विचाराधीनमा छ। म अब फरक प्रसङ्गमा गएँ।
हजुर।
तपाईँ एउटा महिला उद्यमी, एउटा फरक तरिकाले पनि चिनिनु भएको छ, त्यहाँ महिलाहरूको आर्थिक तथा स्वरोजगारको क्षेत्रमा काम गर्नुहुन्छ। फरवार्ड नेपाल भन्ने यहाँको एनजिओले काम गरिरहेको छ र अहिले त्यही फरवार्ड कम्युनिटी माइक्रो फाइनेन्स भएको छ र तपाईँ त्यसको अध्यक्ष हुनुहुन्छ।
हजुर।
यसले वास्तवमा कति जिल्लामा र कसरी काम गरिरहेको छ?
अहिले फरवार्डले वास्तवमा अब त्यो हामी 2051 सालमा महिला दिदीबहिनीहरू अलिक मोरङ सुनसरीको मिलेर त्यस बेला खोलेको हो। अनि त्यस बेलादेखि सुरुवात गर्दै गर्दै जाँदा त्यो एनजिओले महिलाहरूलाई सङ्गठित गर्ने सशक्तिकरणको मुद्दामा, महिला सशक्तिकरणको मुद्दामा काम गर्न थाल्यो। सशक्तिकरण मुद्दामा काम गर्दाखेरि खालि सशक्त त यत्तिकै बन्दैन, महिलाको हातमा जबसम्म आर्थिक मजबुत हुँदैन तबसम्म महिला चाहिँ बलियो हुँदैन भन्ने ध्येयले हामी चाहिँ आर्थिक कारोबारमा, आर्थिक क्षेत्रमा जानुपर्छ भने बचत पनि गराउने अनि महिलाहरूलाई साक्षरता शिक्षाहरू अनि कानुनी शिक्षाहरू अनि जो चाहिँ अब एडल्ट जो पढेको लेखेको छैन तिनीहरूलाई प्रौढ शिक्षाहरू गर्दै गर्दै 2053 सालदेखि गर्न थाल्यौँ। त्यो गर्दा गर्दै अनि 2059मा मात्रै राष्ट्र ब्याङ्कबाट एनजिओलाई पनि त्यस बेला दूरदराजको एनजिओलाई गाउँघरको एकदम विपन्न र वित्तीय पहुँच नपाएको महिला दिदीबहिनीहरूलाई यसो वित्तीय पहुँच पुर्याउनुपर्छ भने राष्ट्र ब्याङ्कले एउटा वित्तीय मध्यस्थता ऐन अन्तर्गत 2055 वित्तीय मध्यस्थता ऐन अन्तर्गत वित्तीय इजाजत चाहिँ दिइरहेको थियो सेमी अर्ध वित्तीय कारोबार गर्नको लागि। त्यसरी त्यस्तो एनजिओहरूलाई दिइरहेको थियो। अनि त्यो एनजिओले चाहिँ 2059 सालको 59 साल पौष मसान्तमा हामीले त्यसको इजाजत ल्याएको थियौँ। इजाजत लाइसेन्स लिएर अनि गरेको गरे गर्दाखेरि पछि चाहिँ अब एनजिओले सामाजिक काम र आर्थिक काम दुईटा अब अलिकति फरक धार नै हो। सामाजिक आर्थिक भनेको केही न केही फाइदा गर्यो भने अनि मात्रै अर्को ठाउँमा सेवा दिन सकिन्छ, त्यो फाइदाले बरु अरूतिरको महिलाहरूमा जान सकिन्छ। सामाजिक काम भनेको च्यारिटी काम हो, त्यही भएर यसलाई सेपरेट गर्नको लागि र राष्ट्र ब्याङ्कले पनि एउटा नीति ल्यायो पछि 2072 सालसम्म ट्रान्सफर गरिसक्नुपर्ने भनेर यसलाई डेभलपमेन्ट ब्याङ्कमा माइक्रो फाइनेन्स ब्याङ्कतिर डाइभर्ट गरिसक्नुपर्ने भनेर निर्देशन गरेको थियो। तर हामी 69मै यसको चाहिँ कम्पनी रजिस्ट्रारमा दर्ता गराएर 69 अनि 70को अनि ज्येष्ठ मसान्तको 3 गते हामी चाहिँ विधिवत उद्घाटन गराएको थियौँ। दर्ता चाहिँ अब 69को चैत्रमै भयो राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त।
69 सालमा
तर 70को ज्येष्ठ मसान्तको 3 गते चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर युवराज खतिवडाद्वारा उद्घाटन गरेर विधिवत ट्रान्सफरहरू गरेको। यताको कारोबारहरू एनजिओको वित्तीय कारोबार जति थियो त्यसमा चाहिँ त्यही फरवार्ड कम्युनिटी माइक्रो फाइनेन्सलाई ट्रान्सफर गरिदिएको।
अहिले त्यो बैङ्क बन्दैछ।
बनिसक्यो, त्यही बेला बन्यो।
ए, जस्तो तपाईँ थारू परिवारबाट हुनुहुन्छ जसलाई नेपालमा भूमिपुत्रको रूपमा लिइन्छ, त्यहाँ धेरै थारूका अहिले पनि धेरै त्यहाँ आउँदाखेरि कमलरीको रूपमा धेरै रूपमा पाउँछौँ। त्यहाँ अझै पनि शिक्षादेखि लिएर पहुँचको हिसाबमा पिछडिएको पाउँछौँ। तपाईँले समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ र एउटा माइक्रो फाइनेन्सबाट आफ्नो समृद्धि पनि ल्याउनु भएको छ र यो किसिमको नेतृत्वमा नै हुनुहुन्छ।
यसलाई कसरी लिनुहुन्छ?
मेरो त अब शिक्षा यता ऊ पनि हो, एमबिए पनि हो, र उता पहिले चाहिँ यो सोसियोलोजीमा गरेको, भर्खरै मैले यता एमबिए पनि सिद्ध्याएपछि।
एमबिए पनि सकाइसक्नुभयो।
हजुर, खासमा अब हो एकदमै पछाडि परेको तपाईँको पश्चिमको थारूहरू हुन त मेरो पनि घर दाङ हो, दाङको केटोसँग म बिहे गरेँ हो खासमा, दिनेश चौधरी। अनि उताको अवस्थाहरू हेर्दाखेरि एकदमै गाह्रो छ, जटिल छ पश्चिमतिरको। मेरो माइती चाहिँ सुनसरी हो, तर पछि हामी कार्यक्षेत्र चाहिँ सुनसरी नै गर्न थाल्यौँ। पहिलेदेखि एनजिओ भएको हुनाले उता बिहे हाम्रो पछि त्यसरी त्यो हुँदाखेरि त्यस हिसाबले उतै काम गरेका थियौँ, उतै डाइभर्ट भयो। तर धेरै भन्दा बसाइहरू हामी कहिले महिना दिन, कहिले 15 दिन, 10 दिन त्यसरी चाहिँ दाङ पनि जाने गर्थ्यौँ, काठमाडौँ बस्थ्यौँ। भनौँ न सुनसरी बस्दा बस्दै अनि बिहे अब त्यस बेला हुँदाखेरि दाङ आवत जावत भयो। त्यतिखेर जागिर म समाज कल्याण परिषदमा पनि खाएँ, सहायक निर्देशक, अनि काठमाडौँ पनि बस्नु पर्यो। अनि त्यही अवस्था, जर्जर अवस्थालाई नै हेरेर मेरो हस्बेन्डले जहिले पनि यो संस्थालाई, फरवार्ड संस्थालाई उतै के अरे पश्चिमसम्म पुर्याउनुपर्छ भनेर, बढी पिछडिएको उता छ, पूर्वको भन्दा बढी पिछडिएको उता छ भनेर जहिले भन्नुहुन्थ्यो। त्यसकारण उता लानुपर्छ भन्ने उहाँको ध्येय नै थियो। अनि त्यस हिसाबले अगाडि बढ्दै गयौँ, गर्दै गयौँ। अहिले भनौँ न त्यही आर्थिक क्षेत्रमा काम गर्दै, आर्थिक तथा सामाजिक उत्थानको क्षेत्रमा जता जता अहिले माइक्रो फाइनेन्स गइरहेछ त्यता एनजिओले पनि उसको सेवाहरू, उसको एक्टिभिटीहरू, कार्यक्रमहरू उता उता लाने गरेको छ। अहिले त डडेलधुरैसम्म छ पश्चिम नेपालको 2,30,000 भन्दा बढी छ महिला। एक्चुअलमा अहिले डाटै पुरै भन्न सक्दिनँ, यो 2-4 दिनको रिपोर्ट फरक होला। अनि यही तपाईँको 40 जिल्लामा छ यसको सेवा।
40 जिल्लामा अहिले तपाईँको फरवार्ड नेपालको सेवा पुगेको छ
त्यही फरवार्ड नेपाल भनौँ अथवा त्यही माइक्रो फाइनेन्सको।
माइक्रो फाइनेन्स। यसले विशेष गरी महिलाहरूलाई उद्यम बनाउनको लागि सहयोग गर्ने, वित्तीय उसमा सहयोग गर्ने काम गर्छ।
हजुर हजुर, वित्तीय पहुँच, महिलाहरूलाई वित्तीय पहुँच गराउने, उनीहरूलाई तालिमहरू दिने, एन्टरप्रेन्योर तालिमहरू, उसको व्यवसाय के चलाउन सक्छ त्यस्तै व्यवसाय सम्बन्धी तालिम दिने, कोही पशु सम्बन्धी नै इन्ट्रेस्टेड छ भने त्यस्तै तालिम दिने, कोही चाहिँ नयाँ अलिकति नयाँ उद्यमी, हामी पाउरोटीकै फ्याक्ट्री गर्छौँ अथवा कोहीले धान चामलैलाई यसलाई चाहिँ अलिकति व्यावसायिक तरिकाले गर्छौँ भनेर त्यस्तोहरूलाई पनि दिने तालिमहरू चाहिँ संस्थाले नै दिन्छ। एक्सपोजरहरू पनि गराउँछ, राम्रो राम्रो उद्यमीहरूलाई देखाउने। अनि त्यसपछि उनीहरूलाई बिक्री वितरण, उसको प्रोफाइलहरू जम्मै पेस गर्छ। पेस गर्दाखेरि अझ उसलाई ऋण लिनुभन्दा अगाडि पहिले तालिम, छुट्टै तालिम दिन्छ। ऋण लिएर फाइदा के, बेफाइदा के, कति ब्याज लिन्छ, कति तिर्ने हो, कति के गर्ने हो, सबै। बचत गरेर सदस्य बनाउँदा पनि एकचोटि तालिम दिन्छ 7 दिनको।
जस्तो म अहिले फरक प्रसङ्गमा यो तपाईँको जीवनको पाटो भयो, तपाईँ राजनीति कर्मी भएको कारणले म राजनीतिक प्रश्न गर्न चाहेँ। अहिलेको वर्तमान राजनीतिलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
वर्तमान राजनीति वास्तवमा यो दुईटा ठुलो कम्युनिस्ट पार्टी त्यसबेला चुनावभन्दा अगाडि एउटा सुझबुझ पुर्याएकै हो, वाम गठबन्धन जुन गरियो त्यो वाम गठबन्धन गर्नु एकदम एक्ज्याक्ट टाइममा हुन त त्यतिखेर त्योभन्दा अगाडि पार्टी एकीकरण भएको भए अझ राम्रो हुन्थ्यो, तर पनि वाम गठबन्धन भएर जुन एक खालको बहुमत भनौँ न बहुसङ्ख्यामा नेकपाले सिट जित्न चाहिँ सफल भयो। यद्यपि अब 2 नम्बर प्रदेश बाहेक अन्यतिर त त्यसरी नै सफल भएको अवस्था छ र अहिले 6वटा प्रदेशमा भन्नुहुन्छ भने प्रदेशको सरकार पनि नेकपाकै भएको हुनाले त्यस बेलाको दृष्टि के भयो भने दृष्टिकोण अब चाहिँ जनताले कति दुःख पाउने, कति आन्दोलन सङ्घर्ष घरि सानोतिनो जहिले पनि रेभोल्ट भइरहने, जहिले पनि आन्दोलित हुने, एउटा ग्रुप यता एउटा समूह उता, हुन त जति गरे पनि अब सबैलाई एकैचोटि चित्त बुझाउने अवस्था चाहिँ अब पहिलो संविधान सभामा हामी सभासद हुँदाखेरि सबलाई अधिकार त्यहीँ चाहियो। मलाई लाग्छ सबैको अधिकारहरू एकैचोटि समेटेको भए संविधान बन्दैन थियो, ढड्डै बन्थ्यो भनेर त्यसलाई समेट्दै कति अधिकार कुन ठाउँमा राख्ने भन्ने कुराहरू राख्नको लागि कुनै नियमावलीमा हुन सक्छ, कुनै निर्देशिकामा राख्न सक्छ, कुनै सेक्टरल कानुनमा राख्न सकिन्छ, कुनै चाहिँ संविधानको प्रस्तावनामै हुनुपर्छ, कुनै फन्डामेन्टल तपाईँको मौलिक अधिकारभित्र राख्ने चिजहरू मौलिक अधिकारभित्र राख्नुपर्छ भन्ने कुराहरू कति राख्ने नराख्ने अब गर्दा गर्दा त्यसबेला अब अनफर्चुनेटली सक्सेस हुन सकेन। तथापि पनि त्यसको 80% त स्वधारण उसले गरिसकेको थियो दोस्रो संविधानले, त्यही कुराहरूलाई लिएकै हो। अनि त्यसपछि दोस्रो संविधानको चुनावले जुन यो 72को संविधान डिक्लेयर गरायो, त्यसले अब केही हदसम्म समावेशीको मुद्दामा थियो, अब धार्मिक संस्कृतिको मुद्दामा थियो, अल्पसङ्ख्यकको मुद्दामा थियो, विभिन्न जातीय समुदायले गरेको आफ्नो भनौँ न जातीय समुदायको नामको आधारमा पनि राज्य प्रदेशहरू हुनुपर्छ, विभिन्न डिमान्डहरू थियो। तर सबै डिमान्डहरू एकैचोटि हुन्छ भनेर होइन। जुन 7वटा प्रदेश हुन त पहिले 8 भनेर 4 दल त्यतिखेर सहमति गर्यो, तर गर्दाखेरि बिचमा फेरि 7 ल्यायो, के अरे 6 गर्यो, 6 पछि अनि 7 बनायो। भनेपछि त्यो गर्दाखेरि केही कन्फ्लिक्ट बिचमा त बढेको थियो झन्, तर पनि तथापि पनि अब सुहाउँदो हामीलाई कतिसम्म सङ्घीय चाहिँ के अरे प्रदेश कतिवटा प्रदेशसम्म चाहिँ यसको आर्थिक अवस्थाले धान्ने अवस्था छ भन्ने कुरा सबै चिजले गर्दाखेरि अहिलेसम्म 6वटा प्रदेश हुन त अब यो पनि आर्थिक कुराहरू गर्दाखेरि यसको आर्थिक अवस्था, देशको आर्थिक अवस्थादेखि लिएर यसको बजेटरी अवस्थादेखि लिएर र यसको हामी रेभिन्यू जुन राजस्व उठाउँछौँ त्यो राजस्व उठाएर कतिसम्म बजेटिङ गर्न सक्छौँ, आफ्नो पाटोले कति ऋण लिएर गर्न सक्छौँ गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि एकदम ठुलो आर्थिक भार छ यो अहिलेको यो प्रदेशको यो संरचना सङ्घीयतामा भनौँ न, सङ्घीयतामा।
अहिलेको सङ्घीयतामा,
तथापि पनि के छ भने अब सबै समूह क्षेत्र भनौँ न 20 वर्षदेखि एउटा भ्याकुम थियो, स्थानीय निकायको चाहिँ निर्वाचन नभइसकेको अवस्था, त्यो 3 तहको सरकारले केही चाहिँ यसलाई चाहिँ म्यानेज चाहिँ गरेको छ अहिले। त्यस हिसाबले गर्दाखेरि अब धेरै भ्याकुम अवस्थाले त्यसले भरेको छ भने सानसाना कामहरू स्थानीय तहमा चाहिँ स्थानीय निकायलाई गर्ने अवस्था जुन गरेको छ त्यो चाहिँ राम्रै भएको छ। तर कति कति कानुनहरू चाहिँ अब त्यसको पनि कन्फ्युजन, प्रदेशले कति गर्ने, सङ्घले कति गर्ने, स्थानीयले कति गर्ने भनेर डिक्लेयर सबैको सेक्टरल कानुनहरू अहिलेसम्म पूर्ण रूपमा नभएको हुनाले दोधार त छ त्यहाँ, कसले कति गर्ने र कसले कतिसम्म बजेट चलाउन सक्ने भन्ने कुराहरू पनि त्यस्तो डिक्लेरेसन छैन
यो सङ्घीयतामा अलिकति द्वैत तरिकाको अवस्था चाहिँ देखिएको छ भन्ने।
देखिएको छ। तथापि पनि यो वाम गठबन्धनको एउटै लक्ष्य थियो, देशलाई आर्थिक समृद्धि, देशलाई चाहिँ आर्थिक दिशातिर के अरे समृद्धितिर देशलाई लाने भनेर, त्यसकारण समृद्धितिर लानको लागि एउटा स्थायी सरकार हुनुपर्छ भनेर भन्ने ध्येयले नै दुईटा ठुला कम्युनिस्ट पार्टीहरू त्यतिखेर गठबन्धन,
जस्तो दुईटा कम्युनिस्ट पार्टी पनि मिल्यो, चुनाव पनि दुई तिहाई होइन मिलेकै थिए।
अरू पार्टीहरू डेमोक्रेट पार्टीहरू पनि मिलेकै थियो।
अहिले सरकार बनाउँदाखेरि विशेष गरी नेकपाको र मधेसी फोरमको सपोर्ट र राजपाको पनि सपोर्ट छ। यहाँनिर कस्तो देखियो भने जनताको आरोप के छ भने पहिलेको त्यो मिलिजुली सरकारभन्दा पनि अहिले शान्ति सुरक्षा चाहिँ कमजोर भएको अवस्था छ। हामी दैनिक जस्तो बलात्कारको घटना सुन्छौँ, त्यसपछि गएर सरकारले शान्ति सुरक्षा दिन सकेको छैन। तराईमा सिके राउत समूहले विखण्डनको नाराले घरकाएर एउटा किसिमको अभियान चलाइरहेको छ, त्यसमा पनि सरकारको ध्यान पुगिरहेको छैन। महँगी बढिरहेको छ। यो यावत कुराले चाहिँ जनतामा एक किसिमको पीडाबोध, यो स्थायी सरकार भएकै फिलिङ्स छैन भन्ने आरोप लगाउँछन्। यसमा तपाईँ के भन्नुहुन्छ?
यस्तो हो खासमा अब पहिले नेपाल भनेको एउटा ट्रायल बेसिसमा पोलिटिक्सलाई सबैले ट्रायल बेसिसमा लिएको छ, चाहे यो भू राजनीतिलाई परराष्ट्र नीति जुन छ नि तपाईँको हाम्रो दुईटा छिमेकी राष्ट्र एकदम ठुला राष्ट्र भयो, कोही आर्थिक क्षेत्रले भनौँ यति ठुलो, कोही चाहिँ अब इन्टेलेक्चुअल उनीहरूको साइन्टिफिक सेक्टर भनौँ अथवा पपुलेसनको हिसाबले त यति ठुलो भारत पनि भएको हुनाले दुईटा ठुलो देशको बिचमा हामी एकदम सानो, आफूलाई लिस्ट डेभलपमेन्ट कन्ट्रीको रूपमा जुन नेपाल छ, नेपालको अवस्था हुन त यसले पनि थाई गभर्मेन्ट थाई सस्टेनेबल सरकार पायो भने मलाई लाग्छ 10 देखि 15 वर्षमा यो नेपाल पनि उनीहरूको हाराहारीमा पुग्छ। तथापि पनि यो नहुन दिनको लागि एउटा त त्यस्तो खेलहरू हुनसक्छ यो भू राजनीतिले गर्दाखेरि नेपाललाई
यो बुढा विदेशीकै चलखेल
पक्कै, किन नेपाललाई एउटा ट्रायल बेसमा जहिले पनि नेपाललाई ट्रान्जिसनमा राखौँ, तरलतामा राखिरह्यो भने यहाँ प्ले गर्नको लागि म भन्दिनँ छिमेकी राष्ट्रले मात्रै त्यस्तो गरेको होला भनेर, त्यो भन्दिनँ, दुई शक्तिशाली ठुला देशको चपेटामा। अर्को कुरा अब त्यो साम्राज्यवादी शक्ति अब त्यतिखेर फिजिकली राज्य गर्थ्यो, के अरे साम्राज्यवादी राष्ट्रहरूले फिजिकली गर्थ्यो आएर, के अरे नै ब्रिटिस सेना, ब्रिटिस सरकार भनौँ न, इन्डियाको कोलोनाइज गर्ने।
सेनासहित आएर
हाम्रो देश कोलोनाइज भएन, तर अर्ध कोलोनाइज त जहिले पनि हामी छौँ, स्यामी कोलोनाइज जहिले पनि छौँ नि।
भन्नुको
अस्ति मात्रै हाम्रो इन्डियाको भारतको नोट चल्ने, भोलि हामी अर्काको गर्छौँ, सबै चिजहरू त्यो त सेमी कोलोनाइज छँदैछ। यहाँ एउटाको फेरि पक्ष पोषण गर्यो भने अर्कोले फेरि च्याप्ने जस्तो छँदैछ। अर्को कुरा तपाईँको पश्चिमाहरूको जुन च्याप्ने खेल्ने अवस्था प्ले गराउने टकराउने कुरा, यो पाइलटिङ क्षेत्र चाहिँ पाइलटिङ ठाउँ चाहिँ नेपाल भएको छ। त्यसमा हाम्रो नेताहरू स्थिर भएर चाहे जुन पार्टीको होस्, पहिले जनतालाई माझमा राखेर देशलाई माझमा राखेर यदि नेताहरू सोच्यो भने त्यसपछि वास्तवमा हामी नेपाली चाहिँ आफूमा स्ट्यान्ड हुने कि नहुने।
जस्तो तपाईँले भन्न खोज्नुभयो अहिलेको 2/3 सरकार हुँदा पनि यो विदेशी चलखेलको कारणले हेरी यो अवस्था आइरहेको छ।
हो यो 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 के अरे भूमिका खेलेको। अब चाहे यो जति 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 एकदम स्ट्रेन्थ सरकार, हाम्रै नेकपाको मात्रै स्ट्रेन्थ सरकार, मधेसी दलको साथ नलिँदा पनि उसकै मात्रै बहुमत हुँदा पनि खेदेको खेदै गर्थ्यो होला। किन यो नेपालमा चाहिँ नमिलोस् नेताहरू, पार्टीहरू, दलहरू। तर मलाई लाग्छ अहिलेको सरकार जति जे गरे पनि, जस्तो इस्युहरू उठाए पनि, बलात्कारको घटनाहरू हिजो पनि घटेकै थियो, बढी सूचनामा आइरहेको थिएन, यो हाइड गरिन्थ्यो। अहिले किन हाइड गर्ने, त्यो अधिकार त पाउनुपर्छ, यो जेन्युन कुरा हो, उसले के अरे संरक्षण पाउनुपर्छ। तर अलिकति अब ठोस चाहिँ गभर्मेन्टले दुई चारवटा नीति चाहिँ महिलाको विषयमा लिनै पर्छ। जस्तो भयो भने महिलाहरूको लागि सेल्फ डिफेन्सको लागि एउटा किन उ नगर्ने, अभियानै किन नचलाउने, कि ट्रेनिङै किन नदिने, त्यो गभर्मेन्टले नै लिनुपर्छ यो नीति। अब त्यो लिँदैछ स्टेपमा, अब उहाँहरूको स्ट्राटेजी अब नीतिहरू बन्दै होला, नियमहरू के बन्दै होला। हामी पनि धेरै फिडब्याकहरू दिइरहेछौँ डे टु डे। तपाईँहरूको समाचार कर्मीहरूले निकाल्ने समाचार मात्रै होइन कि उहाँहरूलाई पुग्ने सम्म त्यसरी पनि अब र त्यो हुनु नहुने घटनाहरू त्यसरी चाहिँ भइरहेछ यो।
जस्तो तराईकै कुरा लियौँ भने विगतको बेलामा जति बेला देशमा सङ्क्रमण थियो त्यति बेला आपराधिक समूहहरूको धेरै ठुलो चलखेल थियो र हालसालैको कुरा हेर्ने हो भने पनि त्यहाँ सलमान खुर्सिद र केशव झा जस्तोको हत्या भएको छ र त्यहाँको प्रत्यक्षदर्शीको अनुसार उनीहरू त्यहाँ हत्या गरेर सीमापारी गए भन्ने कुरा आएको छ। यसलाई कसरी लिनुभएको छ?
त्यसमा अब ट्रान्जिसनमा अब देशलाई मैले भने नि एउटा न एउटा इस्यु उठाएर अहिले यत्रो भनौँ न मधेस सङ्घीय समाजवादी फोरम सरकारभित्रै छन्, अझ राजपा चाहिँ सरकारभित्र नभए पनि समर्थन दिएकै छ, 2/3 बहुमत छ र पनि अब इस्युहरू हर्डलहरू day to day day to day आएकै छ। त्यो किन आएको छ भने एउटा हामी त्यो बुझ्नुपर्छ कि इन्टलेक्चुअल सर्कलले त अब सबैले बुझिसकेका छ त्यो कुराहरू, किन यो नेपालमा त्यस्तो हुँदैछ, लिडरसिप सस्टेन र पार्टीहरू सस्टेन हुन नदिने कारण चाहिँ कहाँ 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 छ रिजनहरू, त्यो पनि पत्ता लगाउनुपर्छ। यो तराईको कुरा अघि नगर्नुभयो, अब हत्या हुन्छ ऊ हुन्छ गर्छन् नै, एउटा न एउटा तपाईँको मान्छेहरू खोज्ने, को लिबरलाइज छ त्यो त्यतापट्टि, अनि कसलाई तान्न सकिन्छ, कसलाई भड्काउन सकिन्छ भनेर त्यहाँ खोजिरहेको हुन्छ, खोजी प्ले गरिरहेछ, त्यहाँ प्ले गरिरहेको हुन्छ। कहिलेकाहीँ अब के नामै तोकेर के भन्नु, अब कहिलेकाहीँ हामीलाई पनि आउँछ त्यस्तो अफर, तपाईँ किन गर्नुहुन्न, तपाईँ यसो किन गर्नुहुन्न,
कसले गर्छ त्यसरी? तपाईँहरूलाई पनि आउँछ।
पार्टी छोड अथवा पार्टीभित्रै पनि तपाईँहरू अन्तरसङ्घर्ष गर्ने, अन्तरावाजहरू किन नउठाउने। अन्तरसङ्घर्ष त हामी आफ्नो कुरा आफ्नो इस्यु, समावेशीको इस्युमा अथवा यही भित्रको आफ्नो फन्डामेन्टल राइटभित्रको इस्युहरूमा त आफूभित्रको त गरि नै रहेछौँ, तथापि पनि देशलाई विखण्डन गर्ने टाइपको त्यसरी चाहिँ आइरहन्छ।
जस्तो तपाईँ पहिलो संविधानसभामा त तपाईँ सभासद हुनुहुन्थ्यो, तपाईँहरूले धेरै कुरा त्यहाँ सुझाव दिएको 80% त्यहीँबाट आएको दोस्रो संविधान भन्नुभयो। जस्तो नेपालको संविधानको अन्तर्वस्तु जस्तो लिएर जस्तै निर्वाचन 3 तहको निर्वाचन सम्पन्न भयो, त्यही अनुसारको म्यान्डेटले सरकार बनेको छ, त्यो मधेसले पनि स्वीकारेको छ। तर पनि अस्ति भर्खरै हामीले असोज 3 गते संविधान दिवस मनाउँदै गर्दा मधेसमा चाहिँ कालो दिवस मनाइयो।
यस्तो हुन्छ। अब सबै अब त्यस बेला अब त्यो संविधानलाई अब जतिखेर संविधान पारित भयो, हुन त 95 भनौँ, अब 90% भन्दा बढीको हस्ताक्षरभन्दा बढी नै उ गरेर त्यतिखेर संविधान जारी त गरियो, तर केही केही दलहरू त अब्सेन्समा थियो। अहिले त्यो दलहरू समर्थनमा हुनुहुन्छ। तथापि पनि समर्थनमा हुँदा पनि केही मुद्दाहरू इस्युहरू चाहिँ बाँकी नै छन् त, संशोधन हुन त बाँकी नै छन्। अब त्यस हिसाबले उहाँहरूको अब होला केही डिमान्डहरू। र अब कालो दिवसको रूपमा अब सीके रावतजीको अघि नै कुरा गर्नुभयो, उहाँ विद्वान हुनुहुन्छ मान्छे, तर अब एउटै मात्रै भाषा, एउटै मात्रै पार्ट, एउटै मात्रै चिज भने पनि एडभोकेसी पनि त ठिक होइन। ए त्यो एउटै पार्ट, एउटै मधेस, एउटै मधेस, एउटै पार्टभित्र फेरि सबैजना छ, संविधानभित्र त सबै आइसकेको छ।
त्यो त संविधानमै आइसक्यो नि, छ, आइसकेको छ सबै।
मधेसी, थारू, मुस्लिम, जनजाति, पछाडि परेको वर्ग, समुदायदेखि लिएर हरेक चिजलाई, धर्म संस्कारदेखि लिएर सबैको धर्मनिरपेक्षदेखि लिएर सारा कुराहरू संविधानको प्रस्तावनादेखि बीचबीचमा सबैलाई सम्बोधन गर्दै गएको छ। तर अलिकति कमजोरी के छ भने अहिले कार्यान्वयन तहमा सबै चिज भएको छैन। समावेशी भन्ने चिजहरू संविधानमा आएको छ, तर समावेशी भन्ने चिज कार्यान्वयन भएको छैन।
कार्यान्वयन त सरकारले गर्ने हो नि त, सरकारलाई दबाब दिनुपर्छ।
त्यही त सरकारले गर्ने हो। सरकारले त्यति साह्रो अब सेक्टरल कानुनहरू कन्फ्युज छ अहिले। तिनवटा सरकार मैले अघि नै भने नि, स्थानीय सरकारले कति मातहतमा काम गर्ने, अनि प्रदेशले कति मातहतमा गर्ने, अनि सङ्घले कतिमा गर्ने भन्ने कुराहरू त्यो नै कन्फ्युज छ। मलाई लाग्छ अझै पनि अब धेरैवटा कानुनहरू बनि नसकेको अवस्था, केही त बन्दैछन्, बन्दै जाँदै गरेको छ।
जस्तो म अन्तिम अन्तिममा आइपुगेको छु, अघिकै कुरा अलिकति रिपिट गरेँ। अहिले दुई तिहाईको सरकार हुँदा पनि काम गर्न नसक्नुमा तपाईँले विदेशीको केही चलखेल छ भन्नुभयो, तर अहिलेको यो दुई तिहाई सरकारको नेतृत्वलाई त्यो भन्ने छुट छ?
त्यो छुट त अब पाउँदैन त्यसरी भनेर। दुई तिहाई सरकार हो, आफ्नो काम सरकारले गर्नै पर्छ, गर्नुपर्छ। डे टु डे काम, आफ्नो स्ट्राटेजिक प्लान के छ। अब देशलाई चाहिँ हामी 5 वर्षभित्र, यो सरकारले 5 वर्षको म्यान्डेट हो, 5 वर्षभित्र आफ्नो खाका कुन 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 सेक्टरमा कति बलियो पार्ने, जस्तो कृषिमा कति पार्ने, उद्यम व्यवसाय उद्योग के अरे मा कति पार्ने, अनि ऊर्जा सेक्टर, ऊर्जा त हाम्रो उत्पादनको यहाँ ऊ नै प्रचुर सम्भावना भएको हुनाले कति उत्पादन चाहिँ 5 वर्षभित्र कुन कुन योजनाहरू भई के अरे हुनै लागेको छ त्यसलाई प्रायोरिटी दिएर अझ फास्ट गराउने, कुन कुन चाहिँ सम्झौता गर्ने, कतिसम्म गराउने, अर्को तपाईँको टुरिज्म सेक्टरलाई कस्तो बनाउने, हाम्रो जुन अनि प्राकृतिक चिजले भरिपूर्ण भएको यो देशलाई अझ टुरिज्म स्पोटहरू कहाँसम्म स्ट्राटेजिकली लाने। हुन त अहिले अब इन्टरनेसनल एयरपोर्ट बनाउने यहाँ त्यहाँ भनेर अब गरिसक्नु भएको छ कति ठाउँमा त। अब तथापि पनि अहिले अब विभिन्न देशमा पनि अब पर्यटन मन्त्रालयले आफ्नो एयर बसहरू चलाएको अवस्थाहरू बढेको छ त्यो रूपमा। तर त्यो मात्रै चलाएर हुँदैन। यहाँको स्ट्राटेजी प्लान भने टुरिज्ममा तपाईँ पहिलो वर्ष 25 लाख, 50 लाख, 1 करोड कति कति टुरिस्ट भित्र आउने, त्यो टुरिस्टले के फाइदा हुन्छ, इन्टर रिलेसन, हाम्रो व्यापारी रिलेसन कस्तो हुन्छ। अर्को कृषि क्षेत्र हामी व्यावसायिक कृषिकरण गऱ्यौँ भने त्यो व्यावसायिक कृषिकरणमा अहिले हामी भनौँ न 80, 70, 80% अरूको आयातित चिज खाइरहेछौँ भने हामी निर्यात कति गर्छौँ त? आफू खाएर पनि आफ्नो उत्पादनबाट खाएर पनि निर्यात कति गर्न सक्छौँ, त्यो प्लान वेमा जानु पर्यो स्ट्राटेजिकल। त्यो सरकारको बाँकी छ। गर्दै उहाँ त नीति तथा कार्यक्रम ल्याउनु भयो, चिरेर स्ट्राटेजिकल रणनीति बनाउनु भयो भने अनि त्यसपछि तपाईँको आफ्नो रेभिन्यू, आफ्नो राजस्वबाट कति चल्छ, ऋणमा कति चल्छ, सपोर्ट कति ल्याउने, विदेशी कुन कुनसँग सहयोग लिने भन्ने त्यो कुराहरू चाहिँ अलिकति सरकारले स्ट्राटेजिकली नै जानुपर्छ
जस्तो तपाईँ सुनसरी 3बाट थोरै मतले पराजित भएको घोषणा भयो, त्यहाँ तपाईँले निर्वाचन ताका धेरै बाचाहरू पनि गर्नुभएको छ।
गरेको छ।
त्यो कामहरू अहिले तपाईँको पार्टीको सरकार छ, त्यो मार्फत कति गर्दै हुनुहुन्छ?
अब लबिङ त्यसैको लागि अब जनता समक्ष नबोले भए त अब दुई दुईचोटि म त कहिलेकाहीँ दिक्कै लाग्छ, हारेको भन्दा पनि हराएको हो, हारेको भन्दा हराएको हो, विभिन्न जालझेल गरेर त्यो त अब दुनियाँले जनताले त मलाई भोट दिएकै हो, त्यसकारण जनतालाई मैले किन के अरे अन्याय गर्नु। मैले सक्ने जति मैले लबिङ गरिरहेको छु प्रत्येक मन्त्रीलाई, अब इभेन पिएमलाई पनि मैले के अरे हरेक गाउँपालिकामा जे बोलेको छु कम्तीमा दुईटा तिनवटा योजना चाहिँ मेरो अहिले गइदिनुपर्छ भन्ने त्यस हिसाबले चाहिँ गरिरहेको छु। अब के के पहल चाहिँ के के अब भइरहेछ अलिअलि बिस्तारै केही केही अब योजनाहरू अब हेरौँ, 5 वर्षको सरकारभित्रमा केही केही अझ अलिक ठोसै रूपमा गराउन सकिन्छ। अझ अब बाहिर र भित्र अलिक फरक पर्छ। अहिले म आउट भएँ, आउट हुँदाखेरि फरक किन पर्यो? अब भन्नु समानुपातिकै सांसद भइदिएको भए इन हुन्थ्यो, यदि त्यही भइदिएको भए त्यहाँ बजेट कतिखेरको कुन बेला कम्प्युटराइज फाइनल हुँदैछ, यहाँ दिने बेलामा त दिन्छौँ, तर मन्त्रीहरू कहिलेकाहीँ बिर्सिनुहुन्छ, आफ्नो क्षेत्रलाई बढी प्रायोरिटी दिनुहुन्छ। सायद म पनि भित्र भइदिएको भए आफ्नो क्षेत्रमा कन्सन्ट्रेट अलिक बढी भएर, हुन त देशभरि नै गर्ने हो विकास, देशभरिको मन्त्री हुन्छ, देशभरिको सांसद हुन्छ, भएपछि गर्ने हो, देशभरिकै जनता नेपाली जनता हो। तथापि पनि आफ्नो क्षेत्रमा बढी फोकस चाहिँ हुन्थ्यो होला, त्यति यिनी हुँदाखेरि बढी थाहा हुन्थ्यो। दिन दिन्छु, सबै मन्त्रीहरूलाई दिइरहेछौँ, एउटा दुइटा एउटा दुइटा मेरो कन्सन्ट्रेट फोकसको योजनाहरू। तर पनि यो बेलाको बजेटमा त कसैले पनि केही राखेन, खालि प्रदेश सरकारबाट। मलाई लाग्छ कि अब त्यो उसबाट अब यो भौतिक योजना मन्त्रालयबाट के केहरू त्यो अलिअलि सायद गएको होला। र अहिले चाहिँ
त्यो अनुसारको तपाईँ जिल्लामा गएर गाउँ गाउँ फेरि पुग्नु भएको छ कि छैन?
पुगेको छु, गाउँमा त गइरहेको छु। अहिले यो बिचमा म 2-3 महिना चाहिँ गइनँ, अलिक जान पनि अब बिचमा अलिकति उ नै भयो। अब यत्रो सारा गर्यो गर्यो, पहिलो चुनावमा त त्यति मैले तयारी पनि नहुँदाखेरि त्यति साह्रो गरेको थिएन। यो चुनावमा सारा गरेर सारा जनता पक्षमा भएर त्यही बेला मैले अहिले हाम्रो पिएम अथवा हाम्रो पार्टीका अध्यक्षज्यूलाई केपी बालाई भनेकै थिएँ जे मलाई सेक्युरिटीसँग डर छ, सेक्युरिटीलाई सार्दैन। खेल चाहिँ सेक्युरिटीबाट र निर्वाचन आयोगबाटै भनौँ, निर्वाचन अधिकृतबाटै बढी भएको हुनाले मलाई अब त्यो बेला अब त्यतिखेर उहाँले अब हामी अपोजिसनमा थियौँ भनौँ न, उहाँहरूको सरकार थियो, हामी चाहिँ अपोजिट सरकारमा भएको हुनाले सार्न खोज्दा खोज्दै पनि हामी निष्पक्ष मान्छे पाएन त्यहाँ
त्यसरी तपाईँ हार्नुभयो र त्यो अन्यायपूर्ण तवरबाट हारिएको भनेर तपाईँले अदालतमा मुद्दा दायर गर्नुभएको छ र अहिले त्यो विचाराधीन भएर त्यो सरेको सरै छ भन्नुभएको छ।
गएका छौँ।
तर यहाँनिर मैले यहाँ के प्रश्न गरेँ भने ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह मानिन्छ, किन तपाईँको हकमा त्यस्तो भइरहेको, सरेको सरै गरिरहेको छ तपाईँको?
सरेको सरे सरेको सरे। त्यो त अब न्यायिक अब खै अब न्याय उसले न्यायिक परिषद भनौँ अथवा प्रधान न्यायाधीश भनौँ अथवा सम्बन्धित इजलासमा बस्ने न्यायाधीशहरू भनौँ, अब कहिले भन्नुहुन्छ न्यायाधीश फुलफिल भएकै छैन। अनि त्यो बेलादेखि गोपाल पराजुलीको बेलादेखि न्यायाधीश फुलफिल नभएपछि फुल बेन्च नबस्ने भएपछि सरेको सरे सरेको सरे। अब त्यसो गर्दाखेरि अहिले भर्खरै अब मिश्रजीको अब भएको छ। त्यही भएर अब 27 गते मलाई लाग्छ, अस्ति अब सारेको, अस्ति 18 गते थियो अघिल्लो महिनाको, त्यसलाई पनि सारेर अहिले 27 गते बनाएको छ। हेरौँ लेटसी के हुन्छ। तर पनि मलाई त्यति चित्त चाहिँ बुझेको छैन, अब के गर्ला, यत्रो त पास गरेको गरे गरेको गरे। तर यसमा चाहिँ मलाई लाग्छ हाम्रो अध्यक्ष पिएम अब उहाँलाई त अब किनभने सरकार प्रमुख अलिकति चासो अब त्यसै बेला त्यतिखेर पिएम हुनुहुन्न थियो, पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, नेकपा एमालेको अध्यक्ष अब संयुक्त नभइसक्दाखेरिको अवस्था त्यस्तो हुनुहुन्थ्यो। तथापि पनि अब त्यस बेला अलिकति पहल गरिदिनु भएको भए मलाई लाग्छ त्यही बेला मुद्दा सल्टिन्थ्यो फागुनमै चैतमै।
तर किन गरिदिनु भएन होला?
होइन, उहाँले अब कुरा गर्नुभन्दा पनि अब उहाँले अब सिस्टमको कुरा गर्दाखेरि उहाँले आफ्नो हिसाबले गर्नुभयो
जस्तो
होला। अब तर अब प्रधान न्यायाधीशहरू पनि न्यायाधीशहरू पनि अब विपरीत नै हुने कि त्यसको संसदीय सुनवाई त्यतिखेर सरकार बन्ने अवस्था थियो, के के बन्ने अवस्था थियो, एउटा कारणले गर्दाखेरि मलाई लाग्छ त्यस्तो र होला पनि त्यही कुरा।
यो जस्तो यो विपरीत
अब एउटा सांसदको लागि उहाँको मुद्दालाई विचाराधीन भनौँ न फैसला नगरिसक्दाखेरि, जस्तो मेरो मुद्दा जति लम्बिन्थ्यो अनि फेरि अर्को चुनाव नगराइकन कि त रिकाउन्टिङ भएपछि त्यहीँबाट मान्यता दिएपछि फैसला भइहाल्ने, अनि त्यो फैसला नहुन्जेलसम्मको लागि सरकार रोकिन्थ्यो, एउटा त्यो कारण पनि हुनसक्छ।
भनेपछि उहाँहरूको आफ्नो सरकार बन्ने कारणको स्वार्थले गर्दा आज एक किसिमको तपाईँ अन्यायमा परिराख्नु भएको छ।
पक्कै पनि हो त्यो।
एउटा शक्तिको लागि तपाईँ बलिको बोका बनिनु भएको जस्तो भन्दा फरक नपर्ला।
अब त्यस्तो बलिको बोका अब जनताले जिताएको हो, मलाई जनताले जिताएको जालजेल गरेर संसद त हुन पाएन।
तर अहिले तपाईँ त संसद त हुनुहुन्न नि त।
यस हिसाबले जनताले जिताउँदा जालझेल गरेर उसले चाहिँ त्यसरी गरे हो र उसैलाई मैले किन प्रोटेक्ट गरिरहनु पर्ने, जुन न्यायिक निकायले कन्टिन्युस उसले गर्नुपर्ने प्रक्रियागत कामहरू थियो, सिस्टमेटिक उसले सुनवाई गर्नुपर्ने, पहिलो सुनवाई, दोस्रो सुनवाई, तेस्रो सुनवाई त निकालिहाल्छ, त्यो गर्नुपर्ने चिज गरेन, लम्बाउँदै गयो, लम्बाउँदै कारण के, कज के।
गर
इभेन मेरो मात्रै मुद्दा छैन, 7वटा मुद्दा छ त्यहाँ संसदीय उसको।
भन्नाले अझै पनि अनिश्चित छ।
अब त्यही भन्नु पर्ला, अब अनिश्चित छ, अब के हुन्छ अब हेरौँ 27 गते।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय सुनसरी 3 को निर्वाचन, वर्तमान राजनीतिक अवस्था र तपाईँको विचाराधीन संसदको त्यो आफूलाई असन्तोष लागेको अन्यायपूर्ण मुद्दाको बारेमा महत्त्वपूर्ण भनाइ डाँफे टिभीमा राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि जनता समक्ष मेरो कुरा सुनाउने मौका दिनुभयो, धन्यवाद।